जनताले घरमै बसेर स्थानीय सरकारबाट पाउनुपर्ने सबै सुविधा पाउनेछन्। कागजी काम कारबाहीलाई न्यून गर्दै लगिनेछ। महानगर क्षेत्रको सम्पूर्ण विवरण तथा वस्तुगत स्थिति अर्थात् कहाँ के भइरहेको छ सबै महानगरको जुनसुकै ठाउँमा बसेर पनि एउटा मोबाइल फोनकै सहारामा थाहा पाउन सकिनेछ। महानगर क्षेत्रका सामाजिक, सांस्कृतिक तथा ऐतिहासिक पक्षलाई विद्युतीय प्रविधिको माध्यमबाट देश विदेश सबैतिर फैलाइनेछ। यी सबै वातावरण सृजना क्रमिक रूपमा हुनेछन्। यी र यस्ता वाक्यहरू यसभन्दा पहिले पनि तपाईले सुनेको हुनुपर्छ। यदि तपाईले स्थानीय चुनाव ताका काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिको उम्मेद्वारका रूपमा उभिनुभएका उम्मेद्वारका घोषणा पत्रलाई विश्लेषणात्मक रूपमा पढ्नु भएको थियो भने र उम्मेद्वारका चुनावी प्रचार कार्यक्रममा उहाँहरूले बोलेको सुन्नु भएको थियो भने यी र यस्ता भाव बोकेका वाक्य यति मात्र होइन, थुप्रै सुन्नुभयो होला। यी सबै वाक्यहरूलाई एकै शब्दमा सम्बोधन गर्नुपर्दा न्याय गर्ने वाक्य हो, महानगरलाई स्मार्ट सिटी बनाइनेछ। हालका महानगर प्रमुख विद्यासुन्दर शाक्यले पनि यही न्याय गर्ने शब्द महानगरलाई स्मार्ट सिटी बनाइने भनी आफ्नो चुनावी नारामा समेट्नु भएको थियो। स्मार्ट सिटीलाई सामान्य परिभाषामा बुझ्नु पर्दा सहर जो नयाँ प्रविधि मैत्री छ र त्यसै प्रविधिको प्रयोगबाट जनताको दैनिकी अर्थात् प्रशासनिक, सामाजिक एवं सांस्कृतिक पक्षलाई व्यवस्थित र अन्तर सम्बन्धित बनाइन्छ। स्मार्ट सिटीका यी र यस्ता आयामहरूलाई सार्थकता दिने पहिलो आधार भनेको वाइफाई सेवा नै हो। यस पक्षलाई ध्यानमा राखेर स्थानीय चुनावबाट महानगर प्रमुखमा निर्वाचित भइसके लगत्तै महानगर प्रमुख विद्यासुन्दर शाक्यले वाइफाई सेवा विस्तार गरी महानगरवासी सबैलाई इन्टरनेटको पहुँचमा पुर्याउने निर्णय गर्नुभएको थियो। अर्थात् महानगरको पहिलो कार्यपालिकाको बैठकले स्मार्ट सिटी निर्माणका लागि पहिलो चरणमा महानगर क्षेत्रका धार्मिक, ऐतिहासिक र खुला तथा सार्वजनिक स्थानहरूमा फ्री वाइफाई सेवा प्रदान गर्ने निर्णय गरेको थियो, जसलाई पहिलो नगरसभाले पारित गर्यो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अवस्थित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्र, महत्त्वपूर्ण सार्वजनिक स्थल, पार्कहरूमा फ्री वाइफाई जोनको व्यवस्था गर्ने।
त्यस पश्चात सुरु भयो महानगरका कुन कुन धार्मिक, पुरातात्विक एवं ऐतिहासिक र सार्वजनिक स्थानमा इन्टरनेट सुविधा निशुल्क दिँदा प्रभावकारी कदम हुन्छ भन्ने विषयमा अध्ययन कार्य। अध्ययनले उपयुक्त क्षेत्र छनौट गर्यो। प्राविधिक पक्षका विषयमा समेत अध्ययन भयो र महानगरका 6वटा स्थानहरू पशुपतिनाथ क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, बौद्धनाथ क्षेत्र, स्वयम्भूनाथ क्षेत्र, बालाजु बाइसधारा उद्यान र शंखपार्क क्षेत्रमा निशुल्क इन्टरनेट सेवा प्रदान गर्ने निर्णय भयो। त्यस पश्चात 2074 साल चैत्र 18 गते महानगरले सार्वजनिक निजी साझेदारी पद्धति अवलम्बन गरी इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क कम्युनिकेसन प्रालीसँग सहकार्य गरी यिनै 6वटा स्थानमा वाइफाई सेवा जडान गर्ने र जनताले सेवा लिए बापत शुल्क तिर्नु नपर्ने सम्झौता भयो।
हामीले निशुल्क वाइफाई दिँदाखेरि वर्ल्ड लिङ्क आज वास्तवमा भने एकदमै खुसी भएको छ। सधैँ हामी व्यापार आफ्नो ठाउँमा व्यापार गर्छौँ। सेवा दिनु एउटा ठुलो धर्म हो र हामीले यो सेवा जुन दिइरहेको छौँ, आज जुन सुरुवात गरेका छौँ, यसको गुणस्तरीय सेवा दिनलाई म चाहिँ यसको कमिटमेन्ट म गर्छु र मेरा साथीहरू छन् यहाँ, उहाँहरू पनि हुनुहुन्छ र मेरो कम्पनीले गर्दछ। सेवा मात्र दिनु ठुलो कुरो होइन, तर सेवा सञ्चालन गर्दाखेरि सेवा राम्ररी चल्नु सबभन्दा ठुलो कुरो हो।
अनि धमाधम जडान भए महानगर क्षेत्रका मुख्य मुख्य धार्मिक, ऐतिहासिक एवं खुला क्षेत्रमा इन्टरनेट सेवाका उपकरण।
हाल महानगर र वर्ल्डलिङ्कको सम्झौता बमोजिम नै सबै ठाउँमा वाइफाईका उपकरण जडान भइसके र यिनको परीक्षणकाल पनि जारी नै रहँदा अब भने औपचारिक समारोह मार्फत सबै ठाउँको सेवा सुचारू गरी कार्यान्वयन गर्ने चरणमा छ महानगरपालिका। वाइफाईको अवस्था र क्षमता जाँच गर्न महानगरका अधिकारीहरूले जडान भएका टावर, राउटर र वितरण भएको इन्टरनेटको क्षमताको समेत जाँच गरिसक्नु भएको छ।
यति बेला हामी परीक्षणको अन्तिम चरणमा पुगेका छौँ। हामीले बौद्ध, पशुपति, स्वयम्भू, बालाजु लगायतका 6 स्थानमा, शङ्ख पार्क र हनुमान ढोका सहित 6 स्थानमा चाहिँ हामी अहिले सुचारू सञ्चालनमा छ होइन। 72 सालमा हामी रत्न पार्कबाट सुरु गरेको, त्यसपछि हामीले अफिस एरिया, आफ्ना अफिस एरियामा वडा कार्यालयदेखि लिएर यी क्षेत्रहरूमा चाहिँ यो सेवा विस्तार गऱ्यौँ। अनि अब सार्वजनिक स्थान अन्तर्गत जाने क्रममा चाहिँ यी 6 स्थानमा गयौँ।
महानगरपालिका क्षेत्रका मुख्य मुख्य ठाउँमा इन्टरनेट सेवा निशुल्क प्रदान गरिनुलाई सेवा प्रयोगकर्ताहरूले यसरी व्याख्या गरेका छन्।
अनि वाइफाई जोडेको त राम्रै हो, यस्तो काम त अलि राम्रो राम्रै गर्नुभएको छ होइन। यस्ता काम अझै राम्रो तरिकाले गर्दै जाओस्, सबैलाई सुविधा सम्पन्न बनाउने अथवा चाहिँ कसरी चाहिँ सेवा सुविधा सम्पन्न हुन्छ त्यस्तो किसिमको चाहिँ बन्दै जाओस् भन्छ।
महानगरपालिकामा पहिला पनि कुरा आएको थियो अस्ति तपाईँको के चुनाव हुनुभन्दा अगाडि होइन। जस अब के भन्ने के अरे कनेक्टेड गरिदियो होइन, सबै ठाउँमा फ्री वाइफाई राखिदियो भने हामीलाई पनि राम्रो हुन्छ, सुविधा हुन्छ, त्यही भन्न चाहन्छु म त।
अब जस्तै वाइफाई भनेको एउटा पोजिटिभ रूपमा लियो भने होइन, चारैतिर अब एउटा नेट जुन मान्छेलाई समस्याहरू पर्दाखेरि जस्तै कुनै बेला अब कोहीसँग बोल्नुपर्ने इम्पोर्टेन्ट कामहरू हुन्छ, त्यति बेला चाहिँ अब सजिलै अब वाइफाई फ्री भयो भने त हामीले कनेक्ट गरेर त्यसबाट नेट चलाएर फाइदा लिन सकिने भयो। अनि अर्को कारण अब जताततै अब मनोरञ्जन इन्टरटेनमेन्ट भनौँ होइन, यो सब पनि फाइदा हुन्छ।
त्यो पार्कहरूमा राख्दा थाहा हुन्छ, मतलब के भनौँ नराम्रो कामहरू छ भने थाहा हुन्छ नि त, नेटहरू चलाएको हुन्छ राम्रो, यताउति त्यो राम्रो हो नि।
अब जस खुसी लाग्यो, अब यस्तो ठाउँमा नि वाइफाई फ्री छ भनेपछि त अब सबैजनालाई हल्का खुसी त लागिहाल्छ नि होइन। अब यस्तै भयो भने सबैलाई खुसी भयो भने सबै राम्रो हुन्छ देश पनि।
फ्री वाइफाई सेवा सुचारू त भयो, यसमा सुरक्षाको पक्ष पनि बलियो रूपमा जोडिएर आउँछ। त्यसैले महानगर यसप्रति सचेत छ। सोही कारण सेवा लिन खोज्नेहरूका लागि निश्चित प्रक्रिया पनि तोकिएको छ, जहाँ सेवा जडान भएका क्षेत्रमा स्मार्टफोन प्रयोगकर्ता पुगेपछि सिस्टमले नेटवर्क भएको नोटिफिकेसन पठाउँछ। यसमा थिचेपछि एउटा पेज खुल्छ। पेजमा प्रयोगकर्ताले नाम र मोबाइल नम्बर भर्नुपर्छ। यसरी मोबाइल नम्बर भरिसकेपछि सिस्टमले मोबाइलमा एउटा कोड पठाउँछ। त्यो कोड भरिसकेपछि इन्टरनेट सेवा कनेक्ट हुन्छ। महानगरले सेवा प्रयोगकर्ताका लागि निश्चित समय समेत तोकेको छ। सेवामा सबैको पहुँच पुगोस् भनी एउटा उपकरणबाट प्रयोगकर्ताले 30 मिनेटसम्म मात्र निशुल्क सेवा लिन सक्नेछ। 30 मिनेट पुगेपछि सिस्टमले उसलाई त्यस दिनका लागि कनेक्ट हुनबाट रोक्नेछ।
हामी अब अरू केही सर्भिसहरू अनलाइनमा जाँदैछौँ। अनलाइनमा जाँदाखेरि तपाईँले आधी घन्टाको 30 मिनटको टाइम चाहिँ कनेक्टिभिटीको लागि पैसा तिर्नु पर्दैन। तपाईँहरू त्यसलाई आफ्नो दैनिक प्रयोगमा लिएर आउनुहोस् होइन। हामी यो सर्भिस दिँदैछौँ भनेर हामी घोषणा गर्नुभन्दा त्योभन्दा अगाडिको पूर्वाधार त हामीले तयार गर्नु पर्यो। हामीसँग अनलाइन सर्भिस छ, लिनुहोस्, तर चाहिँ कनेक्टिभिटीको पैसा चाहिँ आफै तिर्नुहोस् भन्दा त्यति सुइटेबल हुँदैन र त्यो धेरैले प्रयोग पनि गर्दैन। फलानु ठाउँमा हामीले निःशुल्क सर्भिस दिएका छौँ, त्यो युज गरेर आफू पाएक पर्ने स्थानको युज गरेर तपाईँले सर्भिस लिन सक्नुहुन्छ भनेर क्रमशः यो चाहिँ तपाईँको वे टु स्मार्ट सिटीको एउटा सानो पूर्वाधार मध्येको वे टु स्मार्ट सिटी हो।
वाइफाई कहाँ कति स्थानमा र कतिजनालाई सेवा दिने भन्ने कुरालाई पनि महानगरले निश्चित क्षेत्र र स्थान तोकेको छ। वाइफाई जडान सम्बन्धी गरिएको अध्ययनका आधारमा रहेर एक पटकमा वाइफाईका प्रयोगकर्ताको न्यूनतम संख्यालाई आधार मानेर हरेक स्थानमा 10 Mbps bandwidth क्षमताका उपकरण जडान भएका छन्।
जसमा पशुपति क्षेत्रमा एक्सेस पोइन्ट 11वटा रहेका छन्, स्वयम्भूमा 5वटा रहेका छन् र बसन्तपुरमा 9वटा रहेका छन्। यसैगरी बौद्धमा 4वटा, बालाजु 22 धारा उद्यानमा 7वटा र शंख पार्कमा 2वटा रहेका छन्। अध्ययन अनुसार पशुपति क्षेत्रमा एक पटकमा 200 देखि 700 जनासम्मले वाइफाई प्रयोग गर्न सक्नेछन् भने बौद्धमा 250 देखि 500 जना, शंख पार्कमा 50 देखि 200 जना, बालाजुमा 200 देखि 700 जना, स्वयम्भूमा 200 देखि 300 जना र बसन्तपुरमा 200 देखि 300 जनासम्मले सेवा लिनेछन्।